साउनमा वर्षा हुनुपर्ने हो, सबैतिर हरियाली बालीनाली हुनुपर्ने हो, तर यसपटक जेठको जस्तो गर्मी र सुक्खा देखिन्छ। मध्य प्रदेशमा त आधा रोपाई हुन सकेको छैन, रोपेको धान पनि सुक्न थालेको छ। गत जेठ 7 गते जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुन अवधिमा सरदरभन्दा बढी वर्षा र गर्मी हुने प्रक्षेपण गरेको थियो। मनसुनको मध्यतिर पुग्दा त्यो पूर्वानुमान फेल भयो। गर्मी चाहिँ बढ्यो तर वर्षा भने भएन। उल्टै खडेरी परेर मध्य प्रदेशमा संकट नै घोषणा गर्नु परेको छ। राष्ट्रिय मनसुन फोरम 2082मा नेपालका मौसमविदहरूले सबैभन्दा बढी वर्षा हुने बताएका थिए। विभागका वरिष्ठ मौसमविद विभूति पोखरेलले यो वर्षको मनसुन अवधिमा सरदरभन्दा बढी वर्षा र गर्मी हुने बताएकी थिइन्। उनले देशभरका स्थान अनुसार 55 देखि 65%, 45 देखि 55% र 35 देखि 45% वर्षा हुने सम्भावना रहेको उनको भनाइ थियो। अर्का मौसमविद प्रतिभा मानन्दले नेपालको परिप्रेक्ष्यमा 80% वर्षा मनसुनको सिजनमा हुने गरेको भन्दै यसबाट हुने क्षतिलाई न्यूनीकरण गर्न तयारी अवस्थामा बस्नुपर्ने बताएकी थिइन्। मनसुन अगावै तयारी अवस्थामा नरहे व्यापक धनजनको क्षति हुने चेतावनी उनीहरूले दिएका थिए।
मनसुन ऋतुको वर्षाको आकलन चाहिँ यस वर्ष चाहिँ देशभर सरदरभन्दा बढी वर्षा हुने चाहिँ सम्भावना रहेको छ। केही थोरै पोर्सन चाहिँ अब नर्मल पनि सरदर पनि देखिया छ, तर त्यो पनि अलिकति हाई प्रोभाबिलिटी नर्मल सरदरभन्दा बढी हुन सक्ने सम्भावना चाहिँ रहन्छ। सरदरभन्दा बढी हुन सक्ने सम्भावना चाहिँ स्थानअनुसार 55देखि 65%, 45देखि 55, 35देखि 45% रहेको छ। यो चाहिँ हाम्रो प्रेस रिलिजमा अझ विस्तृत रूपमा आउनेछ। त्यस्तै मनसुन ऋतुको अधिकतम तापक्रमको आकलन हेर्ने हो भने यस वर्ष पनि मनसुन ऋतु अधिकतम तापक्रम देशभर सरदरभन्दा बढी हुने चाहिँ सम्भावना रहेको छ। यो पनि त्यसै गरी 55देखि 65, 45देखि 55 र 35देखि 45% चाहिँ रहेको छ।
नेपालको परिप्रेक्ष्यमा 80% जति यो वर्षा मनसुनकै सिजनमा हुने र 12 महिनामध्ये लगभग 40% चाहिँ यो विपदहरू मनसुनमै हुने हुँदाखेरि चाहिँ हामीले चाहिँ यसको लागि प्रिपेयर भएर बस्नुपर्ने हुन्छ। यो अवस्थामा चाहिँ यो पहिरो जाने, बाढी हुने अनि धेरै जोखिम हुने र जनधनको क्षति हुने अनि धेरै विपदहरू आइपर्ने हुँदाखेरि चाहिँ हामीले यसको लागि तयार भएर बस्नुपर्ने हुन्छ। हाम्रो चाहिँ के उद्देश्य छ भने हामीले अगाडि नै एक्सन लियो भनेदेखि हामीले ज्यान जनधनको जोखिमलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्दछ।
मौसमविदहरूले उक्त चेतावनी दिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले यस वर्षको मनसुनी अवस्थाबारे जानकारी लिएका थिए र सरकारले विपद प्रतिकारलाई चुस्त अवस्थामा राख्न सक्दो प्रयास गरेको थियो। तर वर्षा नै नभएर साउनमा खडेरी र सुक्खा अवस्था देखिनु उल्टो चिन्ताको विषय भएको छ। मध्य प्रदेशमा कम वर्षा भएर सिँचाइ तथा खानेपानीकै हाहाकार देखिएपछि सरकारले उक्त प्रदेशलाई प्राकृतिक विपदग्रस्त सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको छ। मध्य प्रदेशका वीरगञ्ज र बारा जिल्लाको वरपर रौतहट, सिराहा, सप्तरीमा खानेपानीको चरम अभाव रहेको छ भने तराई मधेसको खानेपानीको समस्या, सिँचाइको समस्या समाधान गर्न सङ्कटग्रस्त क्षेत्र घोषणा गरेर काम अघि बढाइएको छ।
अब एक ठाउँमा छैन, अब खास गरेर पर्सा जिल्लाको वीरगञ्ज महानगर नै पुरै चपेटमा छ। पहिला चापाकलको सहारा मान्छेहरू थियो, एकैचोटि सबै चापाकल सुक्यो र सबै चापाकल सुकेपछि चारैतिर समस्या आयो, यो वार्डमा त्यो वार्डमा। अब एउटा सरकारले त्यो गरेर पनि हुँदैन, तिन तहको सरकार छ, तिनै तहको सरकारले मिलेर यो समस्या समाधान गर्ने हो। तर खानेपानी मन्त्रालय एक महिना अगाडि नै कुदिसकेको छ फिल्डमा। करिब 300 भन्दा बढी डिप बोरिङ हामी गाडिसकेका छौँ र पाइपलाइन विस्तार गरेर चाहिँ नल चाहिँ गेटै अगाडि नल चाहिँ खोलिदिने, नल बनाइदिने र घर घरमा पानी पुर्याउने काम हामी गरिरहेका छौँ।
नेपालमा मनसुन सुरु भएको करिब 1.5 महिना बितिसक्दा पनि अधिकांश खोला र नदी सतह बढेका छैनन्। गत जेठको 15 गते रातिबाट नेपालमा पूर्वबाट मनसुन भित्रिएको थियो। उच्च हिमाली पहाडी ठाउँमा भीषण वर्षा भएर बाढी गए पनि देशभरका कुनै पनि ठूला नदीमा भने बाढीले खतराको तह पार नगरेको जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका प्रमुख विनोद पराजुली आगामी 3 दिनमा मनसुन केही सक्रिय रहने भए पनि ठूला नदीहरूमा खतराको तहभन्दा बढी नचल्ने बताउँछन्। महाशाखाका प्रमुख विनोद पराजुली आगामी 3 दिनमा मनसुन केही सक्रिय रहने भए पनि ठूला नदीहरूमा खतराको तहभन्दा बढी बाढी नचल्ने बताउँछन्। पछिल्लो 1.5 महिनामा मध्य प्रदेशमा सरदरमा करिब 50% सम्म वर्षा भइसक्नु पर्नेमा हालसम्म 20 देखि 25% मात्रै वर्षा भएको उनको भनाइ छ।
सरदरलाई हेर्ने हो भने 50% वर्षा मध्य प्रदेशमा पनि मनसुनको यो अवधिसम्म भइसक्नुपर्नेमा 20 देखि 25% मात्रै वर्षा भएको देखिन्छ। त्यस हिसाबले समग्र हालसम्म पर्नुपर्ने समग्र वर्षाको आधा वर्षा पनि भएको छैन। त्यस कारणले अब यो अलिकति खडेरीको अवस्था पनि सिर्जना भयो। तर अब केही सुधार देखिएको छ।
पछिल्लो केही दिन हल्कादेखि मध्यम वर्षाहरू भइराखेको छ र यो आगामी दिनमा पनि केही पानी पर्ला जस्तो देखिन्छ।
मौसमले धोका दिँदा मधेसमा खडेरी परिसकेको अवस्थामा सरकारले उक्त क्षेत्रमा प्राविधिक टोलीहरू खटाएको छ। साथै डिप बोरिङ जडान गर्दै सुक्खाग्रस्त क्षेत्रमा पानीको समस्या समाधानका प्रयासहरू थालेको देखिन्छ। प्रधानमन्त्री ओलीले समेत हेलिकप्टरबाट मधेसको सुक्खाग्रस्त क्षेत्रको अवलोकन गरेका छन्। उनले सुक्खाग्रस्त मधेसमा तत्कालीन समस्याको समाधानका लागि 500 डिप बोरिङ जडान गर्ने घोषणा गर्दै त्यसका लागि प्रक्रिया अघि बढाएका छन्। यसरी मौसमविदलाई नै चकित पार्ने गरी सर्वाधिक वर्षा हुनु त कहाँ हो कहाँ, पूर्वानुमान विपरीत मनसुन अवधिमै सुक्खा खडेरी देखा परेको छ।